साथीहरू नमस्कार। आज 2078 साल भाद्र महिनाको 2 गते बुधबारको गोरखापत्रमा समावेश गरिएको वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर जुटेका छौँ। यति बेला हामीहरू सुरु गरौँ यसरी। प्रश्न नम्बर 1, नेपाल राष्ट्र बैङ्कद्वारा आर्थिक वर्ष 78-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? 78-79 को मौद्रिक नीति 2078 श्रावण 29 गते, श्रावण 29 गते गभर्नर महाप्रसाद अधिकारीद्वारा भर्चुअल रूपमा सार्वजनिक गरिएको नीतिमा मुद्रास्फीति औसत 6.5% भित्र सीमित राख्ने लक्ष्य लिएको। मौद्रिक नीतिमा कोभिड प्रभावित प्याकेजको निरन्तरता राखिएको, आगामी 2 वर्षसम्म मर्जरमा जाने ब्याङ्कहरूले सहुलियत पाउने, मौद्रिक नीतिले विकास बैंक र फाइनान्स कम्पनीको अस्तित्व बचाउन राष्ट्र ब्याङ्कमा गाभिने नीतिलाई निरुत्साहित गरेको। विस्तृत मुद्रा प्रदायको विस्तार 18% र निजी क्षेत्रको कर्जा विस्तार 19% हुने, सहवित्तीयकरण कर्जाको सीमा 1 अर्बबाट 2 अर्ब पुर्याइने, स्थानीय तहमा कम्तीमा एक शाखा र एक एटिएम, अपाङ्ग मैत्री बनाउनु पर्ने, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूको दोहोरो लगानी क्रस होल्डिङ भएका लघु वित्त संस्थाहरू 2079 असार मसान्तभित्र मर्जर गर्नुपर्ने, मौद्रिक नीतिमा केन्द्रीय ब्याङ्क विद्युतीय मुद्रा सेन्ट्रल ब्याङ्किङ डिजिटल करेन्सी CBDC को सम्भाव्यता अध्ययन गरिने उल्लेख, सम्भाव्यता अध्ययन गरिने उल्लेख। प्रश्न नम्बर 2, सन् 2021 मा सम्पन्न 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने कुन कुन राष्ट्र हुन् भन्दा क्रमशः अमेरिका, चीन र जापान। अमेरिका 39 स्वर्ण, 41 रजत र 33 काँस्य सहित 193 पदक, चीन 38 स्वर्ण, 32 रजत र 18 काँस्य सहित 88 पदक र जापान 27 स्वर्ण, 14 रजत र 17 काँस्य गरी 58 पदक प्राप्त गर्न सफल भएका। प्रतियोगितामा तेस्रोदेखि 10औं स्थानसम्म रहन सफल भएका राष्ट्रहरू क्रमशः बेलायत, रुस, अस्ट्रेलिया, इटली, जर्मनी, नेदरल्यान्ड र फ्रान्स रहेका। चौथो बेलायत हो भने पाँचौँमा यहाँ रुस लेखिएको छ। यो रुस भन्दा पनि ROC भनिन्छ त्यसलाई, विशेष गरी रसियन ओलम्पिक कमिटी। रुस लेख्न नपाइने भन्ने कुराहरू पनि छ। रुसको झन्डा पनि प्रयोग गर्न पाइएको थिएन, रुसको नाम, देशको नाम पनि लिन नपाइएको छ। त्यो कसरी भयो, के भयो भन्ने बारेमा 2020 ओलम्पिक भनेर एउटा युट्युब भिडियो छ मेरो एक च्यानलमा, एकचोटि माथि गएर हेर्न सक्नुहुन्छ त्यो कसरी भएको थियो त्यो घटना, त्यो काण्ड भन्ने कुराहरूमा। ओके, यस खेलकुद प्रतियोगितामा 33 खेल समावेश गरिएको। अब अर्को हेरौँ प्रश्न नम्बर 3, नेपालले वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूति कहिले घोषणा गरेको? विक्रम सम्वत 2078 असार 14 गते उनलाई राष्ट्रिय विभूति घोषणा गरिएसँगै नेपालको राष्ट्रिय विभूतिको सङ्ख्या 17 पुगेको छ। देउथलको युद्धमा 73 वर्षको उमेरमा थापाले वीरगति प्राप्त गरेका थिए। प्रश्न नम्बर 4, राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन कहिले गरियो? 2078 वैशाख 2 गते नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य ब्याङ्कको नारा पोसिलो आहारका लागि दिगो कृषि रहेको छ। प्रश्न नम्बर 5, पशुपतिमा QR code प्रणाली मार्फत भेटी चढाउन सकिने कार्यको सुरुवात कहिले भएको हो? QR code सुरु भयो पशुपतिमा पनि 2077 फागुन 14 गते। मोबाइलको प्रयोग गरी अनलाइन पे सिस्टमबाट पशुपति क्षेत्र विकास कोषको खातामा भेटी चढाउन सकिने। देशभर एकैपटक 165वटा सडकको शिलान्यास कहिले गरिएको? विक्रम सम्वत 2077 चैत्र 21 गते। नेपालमा कोरोना विरुद्धको खोप महाअभियानको सुरुवात शुभारम्भ कहिले भयो? 2077 माघ 14 गते। नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कहिलेदेखि लागू गरिएको? 2078 श्रावण 1 गतेदेखि। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको? 2018 जनवरी 26मा। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा यस संस्थाको स्थापना गरिएको। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। प्रश्न नम्बर 10, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बाटुली चौर हो कास्कीको। प्रश्न नम्बर 11, फोर्ब्स अन्डर 30 एसिया 2021 मा पर्न सफल नेपाली प्रतिभा को हुन् भन्दा गौरिका सिंह पौडी खेलाडीको। प्रश्न नम्बर 12, नास्टद्वारा विज्ञान प्रविधिको विकास गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम को उद्घाटन कहिले गरिएको हो भन्दाखेरि 2077 को असोज 9 गते। प्रश्न नम्बर 13, इजरायल र युएई बीच शान्ति सम्झौता कहिले भयो भनेको 2020 सेप्टेम्बर 15मा, 2020 को सेप्टेम्बर 15मा। प्रश्न नम्बर 14, भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डिगामाले प्रयोग गरेको नक्साको निर्माण गर्ने व्यक्ति को हुन् भन्दा Muhammad al Idrisi, Muhammad al Idrisi. प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21। सन् 2021 को नारा चाहिँ forest restoration a path to recovery and well winning भन्ने थियो। प्रश्न नम्बर 16, G7 राष्ट्रहरूको 47औं सम्मेलन कहिले सम्पन्न भएको हो? 2021 जुन 11 देखि 13। प्रश्न नम्बर 17, तेक्वान्दोका तिनै विधा गोरोकी, पुम्से र पारामा अन्तर्राष्ट्रिय निर्णायक बन्न सफल नेपाली को हुन् भन्दा अशोक खड्का। तेक्वान्दोको तीनवटा विधामा अशोक खड्का। प्रश्न नम्बर 18, लामो समयदेखि द्वन्द्वको चपेटामा परेको सुडानमा सरकारी पक्ष र विपक्षी दल सुडान पिपल्स लिबरेसन मुभमेन्ट बीच शान्ति सम्झौताको खाकामा कहिले हस्ताक्षर भयो? सन् 2020 को जनवरी 24मा। शान्ति सम्झौतामा सुरक्षा र शासन प्रणालीका विषय समावेश गरिएको। विपक्षी दल SPLM दक्षिणी क्षेत्रले ब्लू नाइल क्षेत्रमा सशस्त्र विद्रोहको नेतृत्व गरेको। सो समूह दक्षिण सुडानको सीमा क्षेत्रमा सन् 2011 देखि सक्रिय रहेको। प्रश्न नम्बर 19, एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो भन्दा फुङलिङ नगरपालिका ताप्लेजुङ। प्रश्न नम्बर 20, एसियाको नोबेल पुरस्कार भनेर चिनिने रोमन म्यागासेसे पुरस्कार कहिलेदेखि प्रदान गरिएको हो भन्दा 1958देखि, 1958देखि। हालसम्म यो पुरस्कार प्राप्त गर्ने नेपाली भनेको महेश चन्द्र रेग्मी, भरतदत्त कोइराला, सन्दुक रुइत, महावीर पुन र शक्ति समूह भनेको छ। म भस्म शक्ति भन्ने फर्मुला थियो यसको। म महेश चन्द्र रेग्मी 1997मा, भरतदत्त कोइराला 2002मा, म भस भनेको सन्दुक, स भनेको सन्दुक रोहित 2006मा, भस्म म महावीर पुन 2007मा र शक्ति समूह 2013मा। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको भन्दा 1967 सेप्टेम्बरको 27मा। सन् 1923 सेप्टेम्बरमा स्थापित यो संस्थाको प्रधान कार्यालय फ्रान्सको लियोनमा रहेको। यस सङ्गठनको आधिकारिक भाषा चारवटा छन्, अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस र अरेबिक। यस सङ्गठनको नारा यहाँ चाहिँ इङ्ग्लिसमा छ है, यो के भनेको क्लियर भएन। ओके, इन्टरपोलले 8 प्रकारका नोटिस जारी गर्ने गरेको। यसको सदस्य सङ्ख्या 194 रहेको। 1923 को सेप्टेम्बरमा स्थापना भएको हो भने 1967 मा नेपालले यसको सदस्यता प्राप्त गरेको। ओके, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई हो भने सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज हो। कुन हो भनेको छ नेपालगञ्ज हो। जनसङ्ख्याका आधारमा ठुलो उपमहानगरपालिका चाहिँ जनकपुर हो। सबैभन्दा बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका चाहिँ कलैया हो, बाराको 27वटा वडा रहेका छन्। प्रश्न नम्बर 23, कोशी सम्झौता विक्रमसम्म 2011 वैशाख 12मा भएको थियो भने गण्डक सम्झौता कहिले भएको थियो? 2016 मङ्सिरको 19मा भएको थियो। प्रश्न नम्बर 24, अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा रहेको अमेरिकी सेना सन् 2021 मे 1बाट फिर्ता गर्ने घोषणा कहिले गरेका हुन् भन्दा सन् 2021 को अप्रिल 14मा। त्यस्तै प्रश्न नम्बर 25, गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? गुहेश्वरी काठमाडौँमा। प्रश्न नम्बर 26, नापी विभागद्वारा धरातलीय स्वरूपबारे जानकारी हासिल गर्नका लागि लाइडर सर्वेको सुरुवात कहिले गरिएको हो? विक्रमसम्म 2078 वैशाख 21मा। प्रश्न नम्बर 27, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि 1999 नेपालको संसदद्वारा कहिले पारित भएको हो भन्दा विक्रमसम्म 2075 भदौ 7 गते। उक्त महासन्धि पारित भएसँगै नेपाल यस सन्धिको पक्ष राष्ट्र बनेको छ। महासन्धि पारित भएको जानकारीसहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गरिएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउने प्रावधान रहेको छ। यस महासन्धिको पक्ष राष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडानका क्रममा हुन सक्ने विभिन्न घटनामा विदेशी यात्रु सरह बीमा सुविधा पाउने भएका छन्। अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब 1.75 करोड रुपियाँ क्षतिपूर्ति प्राप्त हुने। यसअघि नेपाल वार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955 को मात्र पक्ष राष्ट्र रहेको। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले केवल 20,000 अमेरिकी डलर मात्र पाउने गरेका थिए योभन्दा पहिला भन्ने कुरा आयो। प्रश्न नम्बर 28, संयुक्त अरब इमिरेट्स युएईले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गर्यो भन्यो? सन् 2021 को जनवरी 30 मा। नेपालमा कति प्रजातिका सर्प छन्? 83 प्रजाति। प्रश्न नम्बर 30, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायत खगोलीय पिण्डहरू एवं धुलोकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ भनेको छ? तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको छ भन्यो। यसरी 30वटा प्रश्नहरू यहाँ समाप्त भएका छन्। हस्, धन्यवाद।